नमस्ते साथीहरू, आरके फेरि नयाँ भिडियो लिएर आइसक्यो तपाईँहरूको सामुन्ने है। आज सबैजनाले आरकेलाई माया गरिदिनु भएको छ, खुसी पनि लागेको छ र आरकेबिसी भ्लगलाई सबैले भिजिट पनि गरिदिनु भएको छ। जतिजना नेपालबाट आउने साथीहरूले पनि एकदम माया देखाइदिनु भएको छ, धेरै खुसी लागेको छ साथीहरू। आज फेरि तपाईँहरूको सामुन्ने आज इम्पोर्टेन्ट नेपालबाट आउने साथीहरूको लागि है यो भिडियो चाहिँ एकदम विशेष छ र तपाईँहरूले यो भिडियोलाई चाहिँ नि पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र सकेसम्म यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, किनकि यो सेयर गर्नै पर्ने भिडियो मैले चाहिँ एकदम छोटो मिठो यो भिडियो बनाउँदैछु है साथीहरू। के छ भने तपाईँहरू अहिले बेलारुस आउने क्रम नेपालबाट पनि फेरि पनि यो 2026मा पनि एकदमै मान्छेहरू आइरहनु भएको छ र अलिकति यो नेपालमा सरकार चेन्ज भएको कारणले गर्दाखेरि कतिपय कामहरू रोकिएको छ, डेट निकाल्नलाई ढिलो भइराखेको छ है। र प्लस यहाँनिर वर्क पर्मिट जान पनि बेलारुसबाट अलिकति ढिलो भएको छ, किनकि सिस्टमले आउनुपर्छ है, सिस्टमले काम गर्नुपर्छ। पहिले चाहिँ अलिकति कामहरू चाहिँ छिटो हुन्थ्यो। छिटो हुनुको कारण पनि तपाईँहरूलाई थाहै छ, किनकि पैसा धेरै दिइन्थ्यो र धेरै सेटिङमा काम भइरहन्थ्यो। त्यस कारणले गर्दाखेरि बेलारुस आउन त्यति गाह्रो थिएन। आजभन्दा 23देखि 24, 25सम्म, 26 लाग्दासम्म यो काम चाहिँ एकदमै छिटो छिटो काम हुने, 2-3 महिनामै वर्क पर्मिट झर्ने र 3 महिनामा त बेलारुस आइन्थ्यो। मैले पनि भिडियो बनाएर तपाईँहरूलाई, मैले पनि भिडियो बनाएर युट्युबमा पनि हालेको थिएँ यति छिटो हुन्छ भनेर है। तर पनि अहिले चाहिँ अलिकति 4 महिनादेखि 5-6 महिनै लाग्ने भयो है अहिले चाहिँ बेलारुस आउनको लागि। र कतिजना वर्क पर्मिट आएर पर्खेर बस्नुभएको छ डेटको लागि, कतिजना डेट गरेर एमबिसीको लागि एकदमै वेटिङमा बसिराख्नु भएको छ है। मलाई मेसेज पनि आइरहन्छ साथीभाइहरूको। र यस्तै छ, अलिकति यो सरकार चेन्जले गर्दाखेरि अलिक गाह्रो भएको छ। कतिपय भिजा लाएर पनि श्रम नभएर बसिराख्नु भएको छ श्रमको लागि है। र मेन कुरो म के भन्न चाहन्छु भने साथीहरू, तपाईँहरू नेपालबाटै सकेसम्म नेपालबाटै श्रम गरेर र डकुमेन्टहरू र पेपरको कामहरू सबै नेपालबाटै गरेर आउनु होला है भोलि, किनकि बेलारुस आइसकेपछि दुःख नपाउनु होला भन्न चाहन्छु एकदमै यो कुरा चाहिँ। र श्रम चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा नि भनेको थिएँ तपाईँलाई, श्रम चाहिँ गर्नुपर्छ है भनेर। श्रम नगरिकन बेलारुस नआउनु होला है। यो सेटिङबाट इन्डियाबाट सबै नेपालमा श्रम नगरिकन इन्डियाबाट सेटिङ मिलाएर तपाईँहरू चाहिँ इन्डियाबाट फ्लाइट भएर यसरी चाहिँ नआउनु होला, किनकि भिजिट भनेर नि पठाइराखेका छन् अहिले, बिजनेस भिजा भनेर पठाइराखेका छन् है। यहाँबाट काम लगाइदिन्छु भनेर दलालीहरू एकदमै यो कुरामा चाहिँ एकदमै गाह्रो छ। तपाईँहरू, म के भन्न चाहन्छु भने साथीहरूलाई, यहाँ तपाईँहरू बेलारुसमा कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो कम्पनीमा चाहिँ मजाले काम गर्नु होला। बरु नराम्रो छ भने तपाईँहरू बरु 2, 4, 5, 6 महिना काम गर्ने, बरु म काम गर्न सक्दिनँ भन्ने, प्लस नेपालै रिटर्न हुनु होला। किनकि यहाँ तपाईँहरू एजेन्टको भर परेर नेपाली दाजुभाइले नै एकदम दुःख दिइरहेको छन् है। किनकि यहाँ काम चेन्ज गराइदिन्छु भन्ने, पैसा खाइदिने र प्लस एकदम मान्छेलाई दुःख दिने भइराखेको छ यो कुरा चाहिँ है। यहाँ पनि दलालीको बिकबिकी हुन लागिसक्यो बेलारुसमा पनि, किनकि काम चेन्ज हुन्छ भनिदिने, मान्छेलाई भ्रममा पारिदिने र 4-5 हजार, 3-4 हजार युरो खाइदिने र प्लस काम चाहिँ नगरिदिने, त्यहाँ भागिदिने, बिचल्ली गर्ने भइराखेको छ है। यो कामले एकदमै यसमा चाहिँ होस पुऱ्याउनु होला। सकेसम्म तपाईँहरू बेलारुसमा कुनै पनि कम्पनीमा मन पर्दैन भने तपाईँहरू बरु त्यही कम्पनीमा काम गर्नु र टिकटको भाडा बनाउनु, नेपालै फर्किनु होला। किनकि बेलारुसमा काम चेन्ज चाहिँ हुँदै हुँदैन। यदि भइहालेछ भने पनि धेरै गाह्रो छ, सिस्टममा ल्याउन धेरै गाह्रो छ। र तपाईँहरूको टिआरसी कार्ड बन्यो भने तपाईँ कम्पनी चेन्ज गर्नको लागि एकदमै पर्खिनु होला। टिआरसी कार्ड अब 5 वर्षमा बन्छ भन्ने कुरा छ है। त्यो कुरा चाहिँ अब सत्य हुन्छ कि अब के हो त्यो अब 5 वर्ष पुगेपछि नै थाहा होला है। र तपाईँको टिआरसी कार्ड यदि बनेको छ भने बल्ल तपाईँले कम्पनीमा चेन्ज गर्नुहोला। आफूले जाने बुझेको चिनेको कम्पनीमा गएर एप्लाई गर्न सक्नुहुन्छ है, भ्याकेन्सीहरू खोलेको हुन्छ हो, त्यसरी तपाईँले चाहिँ त्यो काम चाहिँ गर्न सक्नुहुन्छ, कामहरू चेन्ज गर्न सक्नुहुन्छ। तपाईँहरू टिआरसी कार्ड नबनिकन अरूको लैलैमा लाएर बेलारुसमा काम चाहिँ चेन्ज आफ्नो गरिराखेको काम चाहिँ छोडेर यसरी चाहिँ अरूले लैलै लगाएर ए यसरी काम लगाइदिन्छु भनेर युरो खाइदिने, यस्तो तरिकाले चाहिँ तपाईँहरू कहिले पनि यो चाहिँ काम नगर्नुहोला। काम चाहिँ चेन्ज हुँदैन। तपाईँहरूले यो चाहिँ एकदमै बुझ्नुपर्ने कुरा छ। बेलारुसमा हुने साथीहरूले एकदमै जुन कम्पनीमा काम गर्नुहुन्छ त्यही कम्पनीमा आफूले जति बुझिन्छ त्यति गर्नुहोस् र फर्किनु होला। अलि धेरै साथीहरू यो काम चेन्ज गर्ने क्रममा दुःख पनि पाइरहनु भएको छ है। यो कारणले त्यहाँ ठगी पनि ठगिरहनु भएको पनि छ। एकदमै मसँग यो कन्ट्याक्टमा पनि आइरहनु भएको छ, एकदमै ठगीमा पनि परिरहनु भएको छ र पैसाको खर्च बर्बाद प्लस काम नपाएर बेलारुसमा फेरि दुःख छ। हेर्नु।
सिस्टममा यो कागजी प्रक्रियाहरू अहिले भन्दा भन्दै भर्खर भर्खर हामी आएको नेपाली कति नै भएर है, 2-3 साल त भयो नि वर्कर ल्याउनु लागेको। त्यस कारणले गर्दाखेरि तपाईँहरू एकदम विचार पुऱ्याएर मात्रै आउनु होला, नत्र भने तपाईँहरू यसरी चाहिँ नगर्नु होला भन्न चाहन्छु। र यो कुरा चाहिँ मैले राख्नै पर्ने थियो, किनकि धेरै साथीहरूले बुझ्नु भएको छैन, फेरि काम चेन्ज गराइदिन्छु भन्ने यो लैलैमा लाएर मान्छेहरू अगाडि बढ्नु भएको कारणले गर्दाखेरि, दुःख पाउनु भएको कारणले गर्दाखेरि नेपालबाट आउँदा पनि यो भिजिट भिजा भनेको हाम्रो सी टाइपको भिजा हुन्छ, 1 महिनाको भिजा लाग्छ। यदि कम्पनी थ्रुले पठाएको छ भने त्यसरी आउनु होला, यो बिना काममा यो भिजिटमा घुम्नको लागि भनेर यसरी चाहिँ नआउनु होला। प्लस यो बिजनेस भिजामा पनि नआउनु होला। यहाँ आएर भिजा चेन्ज गर्नलाई अलिक गाह्रै छ, एकदम दुःख पाइराख्नु भएको छ। र यहाँ नेपालबाट यहाँ मान्छे छ, मेरो मान्छे छ, नेपाली छ, नेपाली चेन्ज गराइदिन्छ भनेर यो चाहिँ विश्वस्त भएर नआउनु होला। सकेसम्म नेपालबाट कागजपत्रहरू सबै मिलाएर डकुमेन्टेसन गरेर मात्र बेलारुसको भिजामा ओके गरेर मात्र श्रम गरेर मात्रै बेलारुस आउनु होला है साथीहरू। अरूको भ्रममा परेर चाहिँ यो इलिगल कामले चाहिँ बेलारुस नटेक्नु होला भन्न चाहन्छु। यो भिडियो चाहिँ नेपालबाट आउने साथी प्लस बेलारुसमा आउने काम चेन्ज गर्ने साथीहरूको लागि विशेष गरी यो सानो मैले भिडियो बनाएँ। तपाईँहरूले यो भिडियोलाई पनि सेयर गरिदिनु होला र माया देखाइदिनु होला। सबैजनाले माया देखाउनु भएको खुसी लागेको छ। आरकेबिसी भ्लगले अझै पनि यस्तै कुराहरू बुझेर जानेको कुराहरू, आफूले देखेको कुराहरू तपाईँहरूलाई मैले सेयर गर्दै जानेछु भन्दै अहिले चाहिँ सानो भिडियो यहीँ बन्द गर्न चाहन्छु। सबैजनालाई न्यानो माया, आरके फेरि अर्को भ्लगमा फेरि भेट हुनेछ भन्दै जय नेपाल सबैजनालाई।